नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
आज हामी एकाइ-७ हेर्छौँ, शैक्षिक व्यवस्थापन भनेर हेर्छौँ। शैक्षिक व्यवस्थापनको कुरा हेर्छौँ हामी है, त्यो हिसाबले हेरौँ। अब शैक्षिक व्यवस्थापन यो भित्र के के को कन्टेन्टहरू छन् भन्ने कुरा, अब यसमा चारवटा कन्टेन्टहरू छन्। यही चिज सेकेन्ड पेपरमा पनि दोहोरिएको छ त्यो है। कतिपय यसैका विषयवस्तुहरू सेकेन्ड पेपरमा पनि दोहोरिएका छन्, त्यो हिसाबले सिङ्गल हिसाबले त्यसलाई चाहिँ हेर्नुहोला हैन। अनि त्यो हिसाबले चाहिँ बुझ्न पर्यो। अब त्यो हिसाबले चाहिँ हेरौँ। अब यसमा चारवटा कन्टेनर छन्: व्यवस्थापनको अवधारणा, शैक्षिक व्यवस्थापनको अवधारणा, महत्त्व र क्षेत्र। यो क्षेत्रका कुराहरू, व्यवस्थापनका कुराहरू हामी सेकेन्ड पेपरमा पनि पढेका हुन्छौँ। शैक्षिक प्रशासन र शैक्षिक व्यवस्थापन, यो एक हिसाबले प्रशासन र व्यवस्थापन भन्न खोजेको हो है। शैक्षिक ल्याएर जोड दियो, प्रशासन र व्यवस्थापनको विषय चाहिँ ल्याएर जोड दिएको, यो दुईटा बिच के फरक छ, के सम्बन्ध छ, यो कुरा हेर्न खोजेको। के काम गर्छ शैक्षिक प्रशासनले, के काम गर्छ व्यवस्थापनले, के काम गर्छ, यी कुराहरू हेर्न खोजेको यसमा। र 7.4 ले प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन भित्र विद्यालयसँग सम्बन्धित पक्षहरू तथा कार्यहरूको व्यवस्थापन, समय व्यवस्थापन, तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन, मानव संसाधन व्यवस्थापन र विद्यालय बजेट। यसमा तपाईँ हामीलाई आउने क्वेसन भनेको शैक्षिक व्यवस्थापनको अवधारणा, महत्त्व, क्षेत्रबाट र अनि यो तलका व्यवस्थापनमा पनि धेरै जसो हामीलाई क्वेसन यो मानव संसाधन, विद्यालय बजेट, अब यसैलाई चाहिँ वित्तीय र गैर वित्तीय व्यवस्थापन भनेर सोधेको छ। वित्तीय र गैर वित्तीय व्यवस्थापन भनेर पनि सोधेको छ। वित्तीय व्यवस्थापनभित्र बजेटिङका कुराहरू, आर्थिक कुराहरू भए, यसलाई आर्थिक व्यवस्थापनको पार्टबाट पनि हामी बुझ्न सक्छौँ। अब गैर वित्तीय भन्यो भने त्यो बाहेकका अन्य कुराहरू, मानव संसाधन व्यवस्थापन, कहिलेकाहीँ भौतिक व्यवस्थापन, अब यो हिसाबले चाहिँ यसका व्यवस्थापनका कुराहरू चाहिँ यो भित्र चाहिँ पर्छन्। अब हाम्रा कोर्सले दिएको हामी समय व्यवस्थापन, तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन, मानव संसाधन व्यवस्थापन र विद्यालय बजेट, यी विषयहरूसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ। अब यसमा तपाईँ हामीले अब कति एरियाबाट कसरी पढ्ने त, के के कुरामा हामीले तयारी गर्नु पर्यो भन्ने विषयबाट पनि हेरौँ। अब यसमा हेर्दा जस्तो व्यवस्थापनको अवधारणा जान्नै पर्यो हामी। फेरि सजिलो के छ भने हामी व्यवस्थापनको अवधारणा बुझिसकेपछि, त्यो व्यवस्थापनको अवधारणा बुझिसकेपछि त्यसमा हामी शैक्षिक व्यवस्थापन, शैक्षिक व्यवस्थापनको कुरा पनि त्यसैसँग लगेर टच गर्न सक्छौँ। व्यवस्थापनको फाइदा जानेपछि शैक्षिक व्यवस्थापनको फाइदा आवश्यकता चाहिँ हामी के अरे टच गर्न सक्छौँ। है, त्यो हिसाबले एउटा व्यवस्थापनको कुरा पढिसकेपछि त्यसबाट हामी समय व्यवस्थापन भने के रहेछ, सङ्कट व्यवस्थापन के रहेछ, अथवा चाहिँ मानव संसाधन व्यवस्थापन के रहेछ भन्ने कुरालाई हामी एनालाइसिस गर्न चाहिँ सक्छौँ। त्यो के अरे अनि त्यो हिसाबले चाहिँ हामी बुझ्नु पर्यो। अब त्यसरी चाहिँ बुझौँ। अब त्यो पार्टबाट हामीले चाहिँ ख्याल गर्न चाहिँ पर्यो। जस्तो एउटा व्यवस्थापनको परिभाषा जानिसकेपछि त्यसैलाई मिलेर के त्यसैलाई मिलाएर चाहिँ हामी जस्तो मानव संसाधन व्यवस्थापन, आर्थिक व्यवस्थापन अथवा समय व्यवस्थापन, सङ्कट व्यवस्थापन भन्ने कुरालाई थोरै कन्भर्ट गर्न सक्छौँ। किन भन्दा यी जम्मै चिज व्यवस्थापनभित्रका पार्टहरू हुन्, व्यवस्थापनभित्रका पार्टहरू हुन्। त्यो हिसाबले चाहिँ हेरौँ। यसमा हामी व्यवस्थापनको शिक्षामा प्रयोग होइन, शिक्षामा प्रयोगको कुरा हेर्नु पर्यो। अब यसरी चाहिँ हेरौँ। अब यसमा शैक्षिक व्यवस्थापनको अवधारणा आयो, अनि शैक्षिक व्यवस्थापनको महत्त्व र आवश्यकता, शैक्षिक व्यवस्थापनका को कार्य वा यसलाई प्रक्रिया पनि भन्छौँ, अथवा यसका पक्षहरू, यसका के के पक्षहरू चाहिँ छन्। अनि त्यसपछि शैक्षिक व्यवस्थापनका क्षेत्रहरू के के छन्, शैक्षिक व्यवस्थापनका विशेषता के के छन्, विशेषताहरू के के छन्। अनि त्यसपछि के अरे शैक्षिक प्रशासन र शैक्षिक व्यवस्थापन बिचको फरक के रहेछ, त्यो फरक के रहेछ। अब त्यस्तै यो विद्यालयसँग सम्बन्धित कुराहरूको व्यवस्थापन भनेर हामी ठ्याक्कै विद्यालयसँग सम्बन्धित हुने गरेर हामी त्यसलाई लेख्नु पर्यो, विद्यालयसँग टच गरेर। यो किन भन्दा यो सङ्कट व्यवस्थापन, समय व्यवस्थापन भन्ने कुरा यो व्यक्तिगत कुरा पनि हुन्छ साथी हो, अब साङ्गठनिक कुरा पनि हुन्छ, अब स्कुलको केस भन्दा र कुनै एउटा कार्यालयको केस, कुनै एउटा सङ्गठनको केस भन्दा चाहिँ त्यो सन्दर्भ चाहिँ फरक पर्छ। मूल अवधारणा एउटै होला, मूल अवधारणा एउटै भए पनि त्यसको सन्दर्भ, त्यसका कारणहरू अलिकति फरक हुन सक्छन्। त्यो हिसाबले यी अघि हामी हेरेका विद्यालयसँग सम्बन्धित कार्यहरूको व्यवस्थापन, समय व्यवस्थापन, तनाव व्यवस्थापन, सङ्कट व्यवस्थापन, मानव संसाधन व्यवस्थापन अथवा विद्यालय बजेट, यिनको अवधारणा जान्न पर्यो, यसको फाइदा जान्न पर्यो, अनि समय व्यवस्थापनका तरिका हेर्न पर्यो, तरिका, अनि यसमा सुपरिवेक्षकको भूमिका के हुन सक्छ। जस्तो विद्यालयमा समय व्यवस्थापन गर्दा अथवा मानव संसाधन व्यवस्थापन गर्दा आर्थिक व्यवस्थापन गर्ने सन्दर्भमा अब यसमा के समस्याहरू छन् र ती समस्याहरूको समाधानमा अथवा एउटा विद्यालय निरीक्षकले अथवा विद्यालयको सुपरिवेक्षकले के भूमिका निर्वाह गर्न सक्छ भन्ने हिसाबले बुझ्नु पर्यो। के भूमिका निर्वाह गर्न सक्छ भन्ने हिसाबले चाहिँ बुझ्नु पर्यो। अब त्यसरी चाहिँ बुझ्नु पर्यो, सुपरिवेक्षकको भूमिका कुन कुन हिसाबले हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यो एउटाको पार्ट भएपछि अर्कालाई जनरलाइज गरेर हामी जस्तो सुपरिवेक्षकका भूमिका के हुन्छन् भन्ने कुरा हामीले हिजो पनि पढेका थियौँ हामी। तिनै तिनै कुराहरूलाई योसँग सम्बन्धित गरेर हामी आफ्नो तयारी चाहिँ गर्नु चाहिँ आवश्यक छ साथीहरू। त्यो हिसाबले चाहिँ त्यसलाई हेर्नुहोस्। अब हामी पहिलो कन्टेन्ट जान्छौँ, व्यवस्थापनको अवधारणा के होला साथी। अब यहाँ फेरि तपाईँहरूले एउटा कुरा बुझ्नु होला, यो हरेकमा अवधारणा भन्ने हो। अवधारणा लेख्न तपाईँलाई 2 अङ्कको अथवा बढीमा म्याक्सिमम आयो भने 3 अङ्क, नत्र नर्मल्ली 2 अङ्कभन्दा आउँदैन। दुईवटा चिज बुझ्नु पर्यो, एउटा अवधारणा नम्बरै दिएर गर्दा कति लेख्ने, नम्बरै दिएर गर्दा कति लेख्ने भन्ने कुरा। अर्को हामी हरेक सन्दर्भमा जस्तो समय व्यवस्थापनको फाइदा के हो, के महत्त्व छ भन्यो भने पनि थोरै समय व्यवस्थापन भनेको के हो भन्ने कुरा त टच त गर्नै पर्यो, परिचयात्मक कुरा। त्यो बेला कति लेख्ने भन्ने कुरामा तपाईँहरू क्लियर हुनुपर्छ भन्ने कुरा मैले भने। त्यो तपाईँ होला समय व्यवस्थापन अथवा तनाव व्यवस्थापन भनेर हामी एक पेज लेख्न सकौँला, परिचयमा एक पेज आउला, अथवा उसमा के अरे अवधारणामा एक पेज आउला, शैक्षिक व्यवस्थापन एक पेजको अवधारणा आउन सक्ला, तर त्यो एक पेज लेख्न हामीलाई आवश्यकै छैन, चाहिएकै छैन। यो हिसाबले पनि हामीलाई चाहिँ बढीमा आधा पेजको आउँदा कति लेख्ने, एक वाक्यमा चाहिँ त्यसको अवधारणा कसरी लेख्ने, जुन अवधारणागत कुराहरू चाहिँ हामी अवधारणा भनेर सोधे हुन्न, फाइदा अथवा चाहिँ कुनै एउटा विषयवस्तुमा टच गरे हुन्छ, त्यो बेला यसलाई कसरी चाहिँ टच गर्ने अवधारणागत कुरा भन्ने कुरा, त्यो दुईवटा आन्सर चाहिँ तपाईँहरूले क्लियर गर्नुहोला। हामी ठुला किताब पढ्नु भनेको धेरै लेखेका, जस्तो विष्णु अधिकारीजीले लेखेको किताब छ जहाँ अवधारणै तपाईँ चाहिँ टन्न पाउनुहुन्छ। त्यो किताब हुन पढ्न सक्दा त नजाति हुँदैन साथी हो, तर हामी परीक्षाको वेमा चाहिँ आखिर हामीलाई त रिजल्ट भनेको त जान्ने कुरा भन्दा नि परीक्षा पास गर्ने कुराहरू चाहिँ ठुलो परीक्षामुखी पनि हुनुपर्ने छ लोकसेवा आयोग भने। त्यो हिसाबले परीक्षामा ट्याक्क टाइम म्यानेज गरेर हामीलाई जति भनेको छ त्यति लेख्ने हिसाबले हामी कसरी तयारी गर्ने भन्ने वेबाट हेर्नु पर्यो। हामी त्यो ठुलो टेक्स्ट बुकको किताब पढ्यौँ भने त्यसबाट सार अवधारणा भन्यो भने म यति लेख्छु यसमा टक्कको मिठो परिभाषा अथवा अवधारणा भनेन भने यो कुरा लेख्छु भन्ने कुरा तपाईँहरू चाहिँ क्लियर भएर जानु होला। त्यो चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। अब यो व्यवस्थापन भनेको के होला र तपाईँले के लेख्नुहुन्छ यसो लेखेर पठाउनुहोस् त। What is management लेख्नुहोस् है। व्यवस्थापन भनेको के भनेर लेख्नुहुन्छ त मैले तपाईँहरूको कुरा सोध्छु। भएको स्रोत साधनको समुचित प्रयोग गर्ने, योजना अनुसार उद्देश्य प्राप्त गर्ने खुबी, अब साधन र स्रोतको कुशलतापूर्वक हो, completion of work within time limit राम्रोसँग मिलाएर राख्ने, ल नेत्रजीले मिलाएर राख्ने कुरा गर्नुभयो। अनि सबै पक्षको कुशल रूपमा प्रयोग, Management is the art, good, कति राम्रो कुरा आयो, मिनबहादुरजीले राम्रो कुरा गर्नुभयो। Art of getting things done through others, ल हेर्नुहोस्, अर्काको सहयोग लिएर काम गर्नु अरे, आफै काम गर्ने कुरा रहन्छ, अर्काको कुरा रहेछ। म्यानेजमेन्ट is art. अनि समय, साधन र स्रोतको उचित प्रयोग, utilizing available resource and resources to achieve the desired objective, स्रोत साधनको सरल, सहज र प्रभावकारी ढङ्गले परिचालन है। अनि लक्ष्य पुरा गर्नमा लागि गरिने कार्य, स्रोत र साधनको सही प्रयोग, स्रोत र साधनको व्यवस्थित रूप, निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग। ल तपाईँले यस्तै यस्तै कुराहरू लेख्नुभयो, तपाईँले राम्रा कुरा ल्याउनु भएको छ साथीहरू। निर्धारित उद्देश्य प्राप्तिको लागि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्ने, उद्देश्य पूर्ति गर्ने रणनीति, getting effective result with people है। ल कति राम्रो कुरा गर्नुभयो। ल त्यो हिसाबले बुझौँ। ल अब अपेक्षित उद्देश्य हासिल गर्नका लागि स्रोत र साधनको व्यवस्थित ढङ्गले परिचालन गर्न आवश्यक व्यवस्था मिलाउने रणनीतिक प्रक्रिया रहेछ, रणनीतिक प्रक्रिया रहेछ। ल ओके, एकदम राम्रो कुराहरू तपाईँहरूले ल्याउनु भएको छ। अब पोस्ट कोरको कुरा ल्याएर उषाजी कति अगाडि बढेर पोस्ट कोरको कुरा गरिदिनु भयो। Planning, organization, staffing, directing, coordinating, reporting र बजेटिङका कुराहरू, ती कुराहरू आयो। ल अब न्यूनतम समयमा अधिकतम प्रतिफल प्राप्त गर्ने साधन भनेर लेख्नुभयो। त तपाईँहरूका राम्रा कुराहरू आए है। ल अब थोरै थोरै के कुरा ख्याल गरौँ भने तपाईँहरूले ल्याएको विषय बाहेक त्यहाँभन्दा नौलो कुरा मबाट केही पनि आउँदैन। तपाईँहरूले दिएका विषयहरू नै हो व्यवस्थापनको अवधारणा। तर एउटा केही केही कुराहरू तपाईँ हामीले बुझ्न चाहिँ जरुरत छ। कतिपय साथीहरूले ल्याएका हाम्रो अवधारणामै भएका विषयहरू हामी चाहिँ सीमित के अरे योजना अनुसार काम गर्नु भनौँला, योजना अनुसार कार्य सम्पादन गर्नु अथवा चाहिँ त्यो समयमै काम पुरा गर्नु भन्नुभएको छ कसैले, कसैले चाहिँ उपलब्ध स्रोत साधनको परिचालन गर्नु भन्नुभएको छ है। अब हुन परिभाषामा जसरी लेखे पनि तपाईँ हामीले बुझ्ने कुरा के हो भने योजना बनाउने काम पनि व्यवस्थापनको काम हो, एउटा काम हो। फेरि बुझ्नुहोस्, यो परिभाषा लेखिरहँदा स्रोत साधनको अधिकतम उपयोग गर्ने अथवा सीमित स्रोत साधनबाट अधिकतम उपलब्धि हासिल गर्ने अथवा सीमित के अरे स्रोत साधनको चाहिँ कुशलतापूर्वक परिचालन गर्ने भनौँला हामी। तर यसले स्रोत साधनको परिचालन मात्र गर्दैन, त्यो मात्र गर्दैन, त्यो स्रोत साधन जुटाउने काम पनि व्यवस्थापनले गर्छ भन्ने कुरा तपाईँ हामीले भुल्न चाहिँ हुँदैन। यसले भएको परिचालन गर्ने मात्रै होइन, यसले जुटाउने काम पनि गर्छ, जुटाउने काम पनि गर्छ भन्ने वेबाट तपाईँ हामीले बुझ्न चाहिँ जरुरत छ। त्यसरी चाहिँ हेरौँ। अब त्यसैले मैले यहाँ केही कुराहरू देखेँ, तर तपाईँले लेख्ने गति भन्ने कुरा हो। हाम्रो पहिलो कन्टेन्ट चाहिँ व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोगसँग सम्बन्धित छ। अब यो managers do not do different things but they do things differently भन्दो रहेछ एउटा। Managers do not do different things है, managers do not do different things but they do things differently भनेको यो भनेको यो म्यानेजरले केही नौलो काम गर्दैन अरे, तर त्यही काम फरक ढङ्गले गर्छ भनेछ। म्यानेजरले कुनै नौलो काम गर्दैन तर त्यही काम फरक ढङ्गले गर्छ, फरक ढङ्गले गर्छ अरे। तपाईँ हामीले एउटा व्यवस्थापक हामी कुलमान घिसिङ हामी सम्झ्या सम्झै छौँ, यो मुलुकले नै असल नेतृत्व नपाएर दुःख पाएको भन्छौँ। एउटा स्कुलमा एउटा अफिसमा हाकिम चेन्ज हुने बित्तिकै राम्रो हाकिम आयो भने त्यसले थोरै समयमा चेन्ज ल्याएको पाएका छौँ हामी। भनेपछि यो व्यवस्थापकले चाहिँ खासै नौलो काम गर्दैन, तर त्यो कामलाई चाहिँ फरक ढङ्गबाट गरिदिँदो रहेछ, फरक ढङ्गबाट गरिदिँदो रहेछ। फरक ढङ्गबाट गरेपछि अनुभूति हुने भयो भन्यो यसले। अर्को management is getting things done through others. व्यवस्थापकले आफैले काम गर्दैन तर अरूको सहयोग लिएर काम गर्छ भन्दो रहेछ। अरूको सहयोग लिएर काम गर्छ, अरूको सहयोग लिएर काम गर्ने, अरूद्वारा चाहिँ अरूको परिचालन गरेर चाहिँ निर्धारित उद्देश्य हासिल गर्ने कुरासँग यसले सम्बन्ध राख्दो रहेछ। व्यवस्थापकले त मिलाइदिने हो, त्यो कुरा गर्दो रहेछ। त्यसैले यो व्यवस्थापनको अङ्ग्रेजी तपाईँ हामीलाई यो बुझ्नका लागि हो साथी, तपाईँले चाहिँ मैले अघि नै भने, तपाईँले चाहिँ ती अघिको कुरा त लेख्नु त्यो ठिक छ, त्यो एउटा कोटेसन लेख्दा जाति नै हुन्छ। अब यो म्यानेजमेन्टबाट आएको भन्ने, अनि यो लेख्ने, अनि फेरि शैक्षिक व्यवस्थापन भनेको के लेख्ने, यसरी चाहिँ नजानु होला। यसरी गयौँ भने हामी भ्याउँदैनौँ। व्यवस्थापन भनेको यो भन्ने, अनि फेरि शैक्षिक व्यवस्थापन भनेको के हो भनेर गयौँ भने हामी कुरो त हो लेखियो, 2 पेज लेखिएला, 3 पेज लेखिएला, तर त्यसले चाहिँ त्यसको डोजभन्दा बढी हुन्छ। त्यो डोजभन्दा बढी जान जरुरत छैन, एउटै कुराको रिपिटेसन मात्रै हो। यो व्यवस्थापन शब्द, म्यानेजमेन्ट शब्द, यो म्यानेजमेन्टलाई manage equal to manage, एउटा म्यानेज रहेछ, अर्को मेन रहेछ, अर्को टी रहेछ, MANAG manage, अर्को MEN main, अर्को टी रहेछ। म्यानेज भनेको टु म्यानेज अरे, मेन भनेको बाई मेन मान्छेले गर्ने कुरा रहेछ, टी भनेको विथ ट्याक्टफुल्ली, विथ ट्याक्टफुल्ली गर्ने अरे। त्यसैले म्यानेजमेन्टलाई स्रोतहरू 4M plus I भन्दो रहेछ। 4M एउटा मेन, अर्को मटेरियल है, एउटा मान्छे चाहिन्छ सहकर्मीहरूको परिचालन गर्ने कुराको कुरा भयो, अर्को सामग्रीहरू मटेरियलहरू, अर्को मनी पैसा, अर्को मेसिन प्लस इन्फर्मेसन सिस्टम। किन भन्दा अहिले चाहिँ इन्फर्मेसन सिस्टम चाहिँ महत्त्वपूर्ण कुरा छ व्यवस्थापन। अहिले त्यही भएर व्यवस्थापन सूचना प्रणाली भन्ने सुरु भयो। लाई चलाखीपूर्ण रूपमा उपयोग गरी, चलाखीपूर्ण रूपमा उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलाको रूपमा चाहिँ बुझ्न सकिन्छ। ल हेर्नुहोस्, के केलाई प्रयोग गर्ने? मेन, मटेरियल, मनी, मसिन र इन्फर्मेसन सिस्टमलाई चलाखीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कला, त्यो कलालाई व्यवस्थापन भन्न सक्दो रहेछ। अब अर्थात् अब यो निश्चित वातावरणमा भन्नु पनि लेख्न पर्दैन साथी। निर्धारित उद्देश्य प्राप्ति गर्नका लागि निर्धारित सङ्गठन कुरा आउँछ है, निर्धारित उद्देश्य मानवीय, भौतिक र वित्तीय स्रोत साधनहरूको, वित्तीय स्रोत साधनहरूको, ल स्रोत साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने, के अरे परिचालन गर्ने गराउने प्रक्रिया भनेर लेख्नु। निर्धारित उद्देश्य पूर्तिका लागि अथवा निर्धारित उद्देश्य हासिल गर्न भन्दा नि हुन्छ। निर्धारित उद्देश्य हासिल गर्नका लागि मानवीय, भौतिक, वित्तीय यो तिनटै कुरा नलेखे भने स्रोत साधन निर्धारित उद्देश्य हासिल गर्नका लागि स्रोत साधनहरूको कुशलतापूर्वक परिचालन गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ। अब यही चिज शैक्षिक जोड्न पर्यो भने निर्धारित शैक्षिक उद्देश्य पूर्तिका लागि अथवा हासिल गर्नका लागि स्रोत साधनहरूको कुशलतापूर्वक परिचालन गराउने प्रक्रियालाई नै शैक्षिक व्यवस्थापन भनिन्छ भनेर लेख्न सक्छ। शैक्षिक व्यवस्थापन भनिन्छ भन्यो। निर्धारित उद्देश्य भनेको कसको? सङ्गठन, सङ्गठनको निर्धारित उद्देश्य हासिल गर्नको सन्दर्भमा हामी घरकै कुरा नै होला, घरकै पनि निर्धारित उद्देश्य हुन्छ। त्यो निर्धारित उद्देश्य हासिल गर्नका लागि हाम्रो घरमा कति जनशक्तिहरू छन्, हामीसँग भौतिक स्रोत साधन कति छ, पैसो कति छ, तिनको चाहिँ कुशलतापूर्वक परिचालन गरेर हाम्रा लक्ष्यहरू चाहिँ, हाम्रा उद्देश्यहरू चाहिँ परिपूर्ति गराउने काम भयो भने त्यो हाम्रो घरको सन्दर्भको म्यानेजमेन्ट। त्यो हिसाबले चाहिँ व्यवस्थापनको अवधारणा चाहिँ हामी बुझ्नु पर्यो। त्यसरी चाहिँ हेरौँ। अब सङ्गठनको उद्देश्य हासिल गर्नका लागि ल हेर्नुहोस्, योजना बनाउने, अघि योजना अनुसार भन्नुभएको थियो, योजना बनाउने, सङ्गठनको उद्देश्य हासिल गर्न, यही चिजलाई हामी शैक्षिक सङ्गठनको उद्देश्य हासिल गर्न भनौँला, यही चिजलाई हामी विद्यालयको उद्देश्य हासिल गराउन भनौँला, विद्यालय व्यवस्थापन भन्ला भोलि कुनै हिसाबले विद्यालयका चाहिँ पूर्वनिर्धारित उद्देश्यहरू हासिल गराउनका लागि भनौँला। योजना बनाउने, सङ्गठन गर्ने, कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रियालाई व्यवस्थापन भनिन्छ। पिटर ड्रुकरले व्यवस्थापनलाई एउटा अभ्यासका रूपमा लिँदै व्यवस्थापन भनेको जान्नु होइन गर्नु हो भनेका रहेछ। यो जान्नु होइन गर्नु हो, जान्नु होइन गर्नु हो भने, जान्नु होइन गर्नु हो भनेर छन्। पिटर ड्रुकरले व्यवस्थापनलाई एउटा अभ्यासको रूपमा लिँदै व्यवस्थापन भनेको जान्नु होइन गर्नु हो भनेका रहेछन्। जान्नु होइन अरे, गर्नु हो अरे। सङ्गठनात्मक लक्ष्य, साधन, स्रोत र मानवीय पक्षको त्रिकोणात्मक सङ्गमको रूपमा व्यवस्थापनलाई लिइन्छ भनेका छन्। सङ्गठनात्मक लक्ष्य, साधन, स्रोत र मानवीय पक्षको त्रिकोणात्मक सङ्गम, त्यो त्रिकोणात्मक सङ्गमको रूपमा व्यवस्थापनलाई लिइन्छ। ल हेर्नुहोस्, लक्ष्य हुँदो रहेछ एकातिर, साधन स्रोत हुँदो रहेछ अर्कोतिर, अर्कोतर्फ मानवीय पक्ष हुँदो रहेछ। यो तिनटाको त्रिकोणात्मक निकाल्न सक्छौँ। हामीले यही अवधारणा धेरै पढेका छौँ, यही अवधारणाबाट हामी फाइदा पनि निकाल्न सक्छौँ। यसको महत्त्व किन छ, किन आवश्यक छ भन्ने कुरा बुझ्नु पर्यो। कति लेख्ने भन्ने कुरा त मैले अघि नै भनिसकेँ। कति लेख्ने भन्ने कुरा तपाईँले लेख्ने भनेको आधा आधा पेज लेख्ने हो बढीमा। कहिलेकाहीँ सन्दर्भ मात्रै जोड्नु पऱ्यो भने त्यो एउटा परिभाषा हामीले राखेको परिभाषा राख्ने, ऊ त्यो लास्टको लेखे नि भइहाल्छ। पूर्व अब शैक्षिक व्यवस्थापन भन्ने पूर्व निर्धारित शैक्षिक उद्देश्य प्राप्त गर्नका लागि भन्दैछ, अनि तल गएर शैक्षिक व्यवस्थापन भनेर जोडिदिए भइहाल्छ। त्यो हिसाबले बुझ्नु पऱ्यो। अब विद्यालय व्यवस्थापन भन्यो भने विद्यालयका पूर्वनिर्धारित उद्देश्य हासिल गर्न भनेर भनिदिए भइहाल्यो। त्यो हिसाबले कहिलेकाहीँ हामी उपयोग गर्न पनि सक्नुपर्छ। त्यसरी चाहिँ हेर्नुहोस्, अब व्यवस्थापनका तत्त्वहरू, शैक्षिक व्यवस्थापनका तत्त्वहरू के के पर्दछन् भन्यो भने यो शैक्षिक व्यवस्थापनका तत्त्वहरू के के पर्दछन् भन्यो भने यो शैक्षिक व्यवस्थापनका तत्त्वहरू भनेको क्लियर कट अब्जेक्टिभ चाहिन्छ। क्लियर कट अब्जेक्टिभ चाहिन्छ, अब्जेक्टिभ क्लियर कट हुनुपर्छ अरे। है, क्लियर कट अब्जेक्टिभ हुनुपर्छ। एउटा कुरा त बुझ्नुहोस्, एक मिनट पर्छ है साथी। ओके, सर क्लियर कट अब्जेक्टिभ चाहिन्छ अरे। सर उद्देश्य क्लियर हुनुपर्छ भन्छ यसले, ध्यान दिनुहोस्, उद्देश्य क्लियर हुनुपर्ने छ। उद्देश्य क्लियर भएन भने त म्यानेजमेन्ट नै हुँदो रहेछ। त्यो भएर प्रस्थान बिन्दु भनेको क्लियर कट अब्जेक्टिभ हुनुपर्ने छ। मिनिङफुल कोअर्डिनेसन चाहिनेछ, समन्वय गर्नुपर्ने छ, अर्थपूर्ण समन्वय चाहिनेछ, अर्थपूर्ण समन्वय चाहिनेछ।
मिनिङफुल कोअर्डिनेसन चाहिनेछ, एटेन्टिभ इफोर्ट चाहिनेछ, यो सामूहिक प्रयत्न चाहिन्छ अरे, एटेन्टिभ इफोर्ट चाहिन्छ अरे, सामूहिक प्रयत्न चाहिँ चाहिन्छ अरे यसमा। इफिसियन्ट वर्क चाहिन्छ अरे, हेर्नुहोस् प्रभावकारी कार्य चाहिँदो रहेछ, इफेक्टिभ रिजल्ट हुनुपर्ने रहेछ, रिजल्ट चाहिँ इफेक्टिभ हुनुपर्ने छ, प्रभावकारी नतिजा हुनुपर्ने छ अरे। अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस भनेको स्रोत साधनको अधिकतम परिचालन गर्ने कुरा, उपयोग गर्ने कुरासँग सम्बन्धित हुनु रहेछ। यी चाहिँ शैक्षिक व्यवस्थापनका अथवा व्यवस्थापनका तत्त्वहरू, यसलाई व्यवस्थापनकै तत्त्वको रूपमा चाहिँ लियो यसलाई। ए अब यसरी हेरौँ यसमा। अब त्यसो भने अब शिक्षामा व्यवस्थापनको प्रयोग किन चाहिन्छ ल भन्नुहोस् त। शिक्षामा अरू हामी कतिपय शैक्षिक व्यवस्थापन यसका फाइदाका कुरा हामी उता हेरौँला साथी, त्यही कुरा रिपिट हुन्छ, त्यो भएर मैले यसमा त्यति धेरै कुरा हालेको छैन। यसमा व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोग मात्रै भनेको छ। शिक्षामा व्यवस्थापनको प्रयोग के काममा हुँदो रहेछ ल यसो लेख्नु त एक दुईवटा बुँदा। शिक्षामा व्यवस्थापनको प्रयोग के के काममा हुन्छ भनेर एक दुईवटा बुँदा लेख्नु त तपाईँहरूले। शैक्षिक उद्देश्य पुरा गर्न, करिकुलमको गोल गेन गर्न, अरू उद्देश्य हासिल गर्न, अनि उच्चतम ल पूर्व निर्धारित उद्देश्य हासिल गर्न, समस्या समाधान गर्न, उच्चतम शैक्षिक उपलब्धि हासिल गर्न, फर इफेक्टिभ टिचिङ। ल ओके, अब यसलाई कसरी लेख्ने त? व्यवस्थापनको शिक्षामा प्रयोग, थोरै परिचयात्मक कुरा त लेख्नु पर्यो। व्यवस्थापन भनेको यो। त्यसैले शैक्षिक सङ्गठनभित्र योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने लगायतका सम्पूर्ण कामहरू व्यवस्थापनबाटै हुने भएकोले थोरै परिचय कसरी लेख्ने भन्ने कुरा नि बुझ्नु पर्यो। त्यो व्यवस्थापनबाटै हुने भएकोले शिक्षामा यसको महत्त्वपूर्ण स्थान छ। त्यसैले शिक्षामा व्यवस्थापनको प्रयोगलाई देखाएका बुँदाहरूबाट स्पष्ट प्रष्ट पार्न सकिन्छ भनेर लेख्ने। शैक्षिक सङ्गठनले राखेका उद्देश्य प्राप्तिका लागि आवश्यक स्रोत साधनहरूको समुचित परिचालन गर्न भन्यो। अनि प्रणालीगत रूपमा शिक्षाका योजना तथा कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न, प्रणालीगत रूपमा शिक्षाका योजना एवं कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न, योजना एवं कार्यक्रमहरूको तर्जुमा र कार्यान्वयन गर्न चाहिनेछ, योजना बनाउने चाहिनेछ। शैक्षिक सङ्गठनमा उपलब्ध स्रोत साधनको प्रभावकारी परिचालन मार्फत कम लागतबाट अधिकतम उपलब्धि हासिल गराउन चाहिनेछ, कम लागतबाट अधिकतम उपलब्धि हासिल गराउन चाहिनेछ। शिक्षा क्षेत्रमा परिवर्तित चुनौतीहरूको सामना गर्न चाहिनेछ, शिक्षा क्षेत्रमा परिवर्तित चुनौतीहरूको सामना गर्न चाहिनेछ। आवश्यक भौतिक, आर्थिक तथा मानवीय साधनहरूको विकास गर्न, विकास गर्नु भनेपछि त्यो जुटाउनु भन्ने कुरा आइहाल्यो, धेरै पिर नगर्नु होला। आवश्यक भौतिक, आर्थिक तथा मानवीय साधनहरूको, साधन भन्नुहोस्, संसाधन भन्नुहोस्, साधनहरूको विकास गर्न चाहिनेछ। शिक्षामा नवप्रवर्तन विचार वा दृष्टिकोणहरू प्रस्तुत गर्न, हेर्नुहोस्, नवप्रवर्तन विचार वा दृष्टिकोणहरू प्रस्तुत गर्न, शिक्षामा नवप्रवर्तन विचार वा दृष्टिकोणहरू प्रस्तुत गर्न चाहिनेछ। समाजको शिक्षा सम्बन्धी माग र अपेक्षालाई सम्बोधन गर्न एवं शैक्षिक सङ्गठनलाई सामाजिक रूपले जिम्मेवार बनाउन चाहिनेछ। शैक्षिक सङ्गठनभित्र समन्वय गरी कर्मचारीहरूबीच आपसी विश्वास, सहयोग एवं समझदारीको भावना विकास गर्न। यही लेख्नुपर्छ भन्ने छैन, यस्तै लेख्नुहोस्। शैक्षिक कार्यक्रम सञ्चालन, तालिम तथा क्षमता विकासका कार्यक्रमका माध्यमद्वारा व्यक्तिको व्यक्तित्व विकासमा सघाउ पुर्याउन, विभिन्न निकाय तथा पदाधिकारीहरूको स्पष्ट कार्य विभाजन सहित विकेन्द्रीकरणलाई टेवा पुर्याउन। हेर्नुहोस्, विभिन्न निकाय तथा पदाधिकारीहरूको स्पष्ट कार्य विभाजन सहित विकेन्द्रीकरणलाई टेवा पुर्याउन, शैक्षिक सङ्गठनलाई अपेक्षित लक्ष्य हासिल गर्ने दिशामा निर्देशित गरी स्तर निर्धारण गर्न भनेको क्वालिटी मेन्टेन गर्न भनेको शैक्षिक सङ्गठनलाई अपेक्षित लक्ष्य हासिल गर्ने दिशामा निर्देशित गरी स्तर निर्धारण गर्न, विधिसम्मत तौरबाट कार्य सम्पादन गरी शैक्षिक सुशासनको सुनिश्चितता गराउन व्यवस्थापनको चाहिँ शिक्षामा प्रयोग हुँदो रहेछ। यही चिजलाई हामी शैक्षिक व्यवस्थापनको महत्त्व आवश्यकता भनेर यही चिज लेख्न मिल्छ, फेरि छुट्टै घोकिराख्नुपर्छ भन्ने छैन। सकिन्छ साथी यो व्यवस्थापनको शिक्षामा प्रयोग अथवा महत्त्व भन्यो भने शिक्षामा यसको महत्त्व। यो फेरि सिम्पली हामी शिक्षासँग मात्रै गएको छौँ, व्यवस्थापनको मात्रै महत्त्व भन्यो भने यहाँ शिक्षाका कुरा छोडेर यदि हामीलाई शैक्षिक व्यवस्थापन सोधेन, व्यवस्थापन मात्रै सोध्यो, शिक्षामा प्रयोग पनि सोधेन भने सङ्गठनको कुरा, सङ्गठन त्यो शैक्षिक शब्द झिक्दै भइहाल्छ। त्यो हिसाबले हामी यसलाई लेख्नु पर्यो। हे विकेन्द्रीकरणलाई टेवा भनेको के होला? हे सुरेशजी के होला ल भन्नुहोस् त, के हो त विकेन्द्रीकरण भनेको? के होला विकेन्द्रीकरण भने? व्यवस्थापनले विकेन्द्रीकरणलाई कसरी टेवा गर्छ? Top to bottom. यो विकेन्द्रीकरण भनेको टप टु बटम मात्रै हो भनेर नबुझ्नु होला, यो अधिकारको बाँडफाँड हो। यस दिनेशजीले भन्नुभयो यो अधिकारको बाँडफाँड हो। जब अर्काको सहयोग लिएर काम गर्नुपर्छ भने म हाकिम रहेछु अफिसको, ध्यान दिनुहोस् है, म अफिसको हाकिम रहेछु, तपाईँहरू मेरो सहायक हुनुहुन्न, दुईजना तिनजना चारजना सहायक हुनुहुन्छ, अथवा घरमा तपाईँ घरको मुली हुनुहुन्न, अरू चार पाँचजना तपाईँका घरका जहान छन्। त्यो घरको मुलीले परिवारका सदस्यहरूलाई स्पष्ट कार्य विवरण सहितको जिम्मेवारी दिने, अधिकार दिने, जिम्मेवारी दिने, त्यो कामप्रति कसैलाई खाना बनाउन, कसैलाई खेतीपातीको काम गर्न, कसैलाई के अरे को रेखदेख गर्न, अथवा कसैलाई अर्को कुराको रेखदेख गर्न, अथवा यो स्कुल आयो एउटाले परीक्षा हेर्ला, अर्कोले अनुशासन हेर्ला, अर्काले अतिरिक्त क्रियाकलापहरू हेर्ला, अर्काले लेखा हेर्ला, त्यसरी क्लियर कट कामको चाहिँ जिम्मेवारी दियो, अधिकार सहित कामलाई चाहिँ विकेन्द्रीकृत गरियो भने के हुन्छ? ऊ खुसी पनि हुन्छ, जिम्मेवारी पाउँदा उसको क्षमता विकास पनि हुन्छ, खुसी पनि हुन्छ। अनि त्यो जिम्मेवारी पुरा गर्यो कि गरेन उसलाई अनुगमन गर्न, के अरे कारवाही गर्न सकिन्छ, पुरस्कृत गर्न पनि सकिन्छ। व्यवस्थापकले अनुगमन गर्दै भइहाल्यो, उसले त हेर्दै भइहाल्यो, अनि उसलाई के काम गर्नु तपाईँले, प्रगति के भयो भनेर हेर्दै भइहाल्यो। न त जिम्मेवारी कसैलाई लागेको छैन अनि अरू त हेरे हेरे हुन्छ। हो, त्यही हिसाबले यसलाई चाहिँ हामी के भन्छौँ भने विकेन्द्रीकरणलाई टेवा हामी व्यवस्थापन भनेकै अरूको सहयोग लिएर काम गर्ने भनेपछि त, अरूको सहयोग लिएर काम गर्ने भनेपछि त काम कर्तव्य अधिकारहरू तल्लो तहमा विकेन्द्रीकरण गर्नु पर्यो, कामको जिम्मेवारी पनि दिनु पर्यो, त्यसको अनुगमन पनि गर्नु पर्यो, त्यो एङ्गलबाट हेर्नु पर्यो। त्यसरी हेरौँ। अब शैक्षिक व्यवस्थापनको अवधारणा, महत्त्व र क्षेत्र, हामी दोस्रो कन्टेन्टमा गयौँ। अब यो भित्र हेर्दा अब यसमा शैक्षिक व्यवस्थापनको अवधारणा भन्यो भने अब मैले तपाईँहरूलाई फेरि सोधिनँ है, यो अघि नै हामी व्यवस्थापनको अवधारणा पढिसकेका हुनाले मैले फेरि त्यता सोधिनँ। Educational management is a field of study and practice concerned with the operation of educational organization. यो है व्यवस्थापन पढाएको थियौँ हामी। यो शैक्षिक व्यवस्थापन भनेको शिक्षासँग सम्बन्धित जुन शैक्षिक सङ्गठनहरूको कार्यसँग सम्बन्धित छ यो। त्यसैले पूर्वनिर्धारित शैक्षिक उद्देश्य हासिल गर्नका लागि स्रोत साधन भनेका भौतिक, शैक्षिक, भौतिक, आर्थिक अनि मानवीय लगायत सबै स्रोत साधनलाई कुशल र प्रभावकारी ढङ्गबाट परिचालन गर्ने प्रक्रियालाई शैक्षिक व्यवस्थापन भनिन्छ।
शैक्षिक सेवाहरू प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गराउने प्रक्रिया नै शैक्षिक व्यवस्थापन हो। शैक्षिक सेवाहरू प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गराउने प्रक्रिया नै शैक्षिक व्यवस्थापन हो। शिक्षा क्षेत्रमा योजना बनाउने, सङ्गठन गर्ने, कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रियालाई शैक्षिक व्यवस्थापन भनिन्छ। शिक्षा क्षेत्रमा योजना बनाउने, सङ्गठन गर्ने, कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने समग्र प्रक्रियालाई व्यवस्थापन भनिन्छ। त्यसैले शैक्षिक शिक्षा क्षेत्रसँग भौतिक तथा मानवको व्यवस्थापन गर्छ। आधिकाधिक उपलब्धि हासिल गर्ने कार्य नै शैक्षिक व्यवस्थापन हो भनियो। ल, अब शैक्षिक व्यवस्थापन एक निश्चित प्रक्रिया हो। यसभित्र योजना, सङ्गठन, निर्देशन र नियन्त्रण जस्ता कार्यहरू पर्ने रहेछन्। शैक्षिक सेवाहरू प्रभावकारी एवं सफलतापूर्वक सञ्चालन गर्ने प्रक्रिया रहेछ यो। यसमा गतिशील प्रक्रियाहरू चाहिँ गतिशील एकीकृत प्रक्रियाहरू चाहिँ रहन्छन्। यो एक पेसागत कार्य रहेछ। शैक्षिक व्यवस्थापन कला एवं विज्ञान दुवै हो। यो आर्ट पनि हो, यो साइन्स पनि हो। कला र विज्ञान दुवै हो। एउटा सामूहिक कार्य हो। व्यवस्थापन भनेको व्यक्तिगत कार्य रहन्छ, यो सामूहिक कार्य रहेछ। यो सामूहिक प्रयासहरूलाई एकीकृत गरेर चाहिँ अपेक्षित उपलब्धि हासिल गर्ने कुरा छ। त्यो भएर एउटा सामूहिक कार्य पनि रहेछ, सामूहिक कार्य हो यो। शैक्षिक व्यवस्थापनको मूल केन्द्रबिन्दु के रहेछ? शिक्षण सिकाइ क्रियाकलापमा प्रभावकारिता ल्याउनु हो भनेर बुझ्नु पर्यो। ठिक छ, राम्रो लेख्नुभयो बालकृष्णजी, गजब छ, गजब छ, गजब राम्रो कुरा लेख्नु भएको छ। त्यही कुरा हो। ल, अब यहाँ फेरि लक्ष्मीजीले के लगाउनु भयो? यो होला तपाईँले भने, यसमा केही छैन, यति हो। अब सकिन्छ शैक्षिक व्यवस्थापनको अवधारणा। अब शैक्षिक व्यवस्थापनका विशेषताहरू के होला? ल विशेषता लेख्नु त साथी हो, एक दुईवटा विशेषता। शैक्षिक व्यवस्थापनका विशेषता के हुन्छन् भन्यो भने के के लेख्नुहुन्छ? शैक्षिक व्यवस्थापनका विशेषताहरू भन्यो भने के लेख्नुहुन्छ ल त? अब्जेक्टिभ ओरिएन्टेड, यस, कति राम्रो कुरा आयो। डेमोक्रेटिक हुन्छ, यस, कति मिठो कुरा आयो। अरू आर्ट, कला, yes, art and science, yes, group work रहेछ, यस, डाइनामिक कुराहरू चाहिँ यस, एकदम राम्रो कुरा आयो। यो गतिशील प्रक्रिया हो, गतिशील प्रक्रिया यो प्रविधियुक्त हुन्छ, शिक्षा प्रविधिको प्रयोग गर्छ, प्रविधिको सुधार गर्छ। यो पेसागत कुरा छ, यो पेसा हो, एकदम राम्रो कुरा। अब पूर्वनिर्धारित उद्देश्य मात्रै भन्न त मिलेन, एक प्रक्रिया हो, उद्देश्यमूलक हो, कला र विज्ञान हो, सामूहिक क्रियाकलाप हो, निरन्तर एवं परिवर्तनशील प्रक्रिया हो। त्यो हिसाबले बुझ्नुभयो। ए योजनाबद्ध हुन्छ यो, एकदम राम्रो कुरा आयो, एकदम पर्फेक्ट भइसक्नुहुन्छ साथीहरू, एकदम खुसी लाग्यो। है यिनै यिनै विषयहरू चाहिँ तपाईँहरूभित्र पर्छ। त्यसैले शैक्षिक व्यवस्थापनका विशेषताहरू यो उही तपाईँले लेखेकै कुरा आयो। हेर्नुहोस्, शैक्षिक व्यवस्थापन एक गतिशील प्रक्रिया हो, यो गतिशील हुन्छ, अघि नै हामी गतिशील प्रक्रिया हुन्छ, यो रोकिन्न क्या, यसले चेन्जलाई चाहिँ एडप्ट गरेर जान्छ। चेन्जलाई ए 25 वर्ष पढाइयो पढाइयो भनेर हुँदैन कि, हिजो कसरी पढाएको थियो अहिले समयले एउटा कुरा चेन्ज गरेको छ, आजको भन्दा भोलि नयाँ कुरा छ। त्यसैले व्यवस्थापनले त्यो नयाँ कुरालाई चाहिँ एडप्ट गरेर जानुपर्छ। त्यही भएर त ऊ चल्छ। जसले परिवेशलाई चेन्ज गर्छ, समाज छ, त्यसले नै चेन्ज ल्याउन सक्छ। त्यसैले शैक्षिक व्यवस्थापन एक गतिशील प्रक्रिया रहेछ।
गतिशील प्रक्रिया भनेर बुझ्नु पर्यो, एकदम राम्रो कुरा। यो विश्वव्यापी प्रक्रिया भनेको यो एउटा कुना मात्रै हुन्छ भन्ने होइन, यो चाहिँ विश्वव्यापी प्रक्रिया रहेछ, विश्वव्यापी प्रक्रिया रहेछ। यो उद्देश्यमूलक हुन्छ अरे, उद्देश्यमूलक हुन्छ, उद्देश्यमूलक हुन्छ। यो कला र विज्ञानका रूपमा हुन्छ, पेसाका रूपमा हुन्छ अरे, पेसाका रूपमा हुन्छ, पेसाका रूपमा। यो सामूहिक क्रियाकलाप हो अरे, सामूहिक क्रियाकलाप। यसको छुट्टै फरक अस्तित्व छ अरे। अहिले शैक्षिक व्यवस्थापनको छुट्टै फरक अस्तित्व छ भन्छ, अहिले फरक अस्तित्व छ। शैक्षिक व्यवस्थापक मालिक हुन सक्दैन भन्दो रहेछ अहिले। शैक्षिक व्यवस्थापक मालिक हुन सक्दैन। मालिक र यो के हो भने यो अरू व्यवस्थापन र शैक्षिक व्यवस्थापनमा फरक रहेछ साथी। अरू र शैक्षिक व्यवस्थापनमा फरक रहेछ। अरूमा चाहिँ मालिक र नोकरको सम्बन्ध हुँदो रहेछ, तर शैक्षिक व्यवस्थापनमा के हुन्छ भने साथीभाइ सहकर्मीको व्यवहार हुनुपर्ने छ। अहिले साथीहरूले भन्नुभएको थियो यो प्रजातान्त्रिक हुनुपर्छ भन्नुभएको थियो नि, त्यो हिसाबबाट बुझ्ने कुरा भयो। अब हाम्रो शिक्षा त उही हेड सर भएको छ, उही शिक्षक भएको छ, कहिले हेड सर भयो कहिले शिक्षक भयो, अर्को साथी चाहिँ हेड सर भएको छ, अनि अरूका जस्तो नियन्त्रण गरेर हुँदैन। त्यो भएर शैक्षिक व्यवस्थापक चाहिँ मालिक हुन सक्दैन, मालिक हुन सक्दैन भनेर भनेको छ। व्यवस्थापन अन्तर्गत योजना तर्जुमा गर्नेदेखि लिएर सङ्गठन गर्ने, निर्देशन गर्ने, नियन्त्रणसम्मका कार्यहरू पर्ने भएकाले शैक्षिक सङ्गठनलाई व्यवस्थित गर्ने एकमात्र शर्त भनेको व्यवस्थापन हो। थोरै महत्त्वलाई ट्रस्ट गरेको। शिक्षा क्षेत्रमा व्यवस्थापनको सुदृढीकरण दिएका बुँदाबाट अवगत गर्न सकिन्छ अथवा दिएका कार्यका लागि शैक्षिक व्यवस्थापनको चाहिँ महत्त्व हुन्छ। यो हिसाबले हामी लेख्न सकिन्छ। यसरी चाहिँ लेख्नु पर्यो, त्यसरी चाहिँ बुझौँ। अब के गर्न, लक्ष्य प्राप्ति गर्न, ऊ अघिकै कुरा हो, स्रोत साधनको प्रभावकारी परिचालन गर्न, वातावरणीय चुनौतीहरूको सामना गर्न, स्रोत साधनको विकास गर्न, समस्या समाधान गर्न तथा नवप्रवर्तनलाई अङ्गीकार गर्न, स्तर निर्धारण गर्न, उत्तरदायित्व एवं जवाफदेहिता वहन गर्न, उत्तरदायित्व एवं जवाफदेहिता वहन गर्न, सर्वपक्षीय विकास गर्न अथवा शिक्षा क्षेत्रमा सर्वपक्षीय विकास गर्न, यिनै नै कामको लागि चाहिन्छ। सम्बद्ध पक्षहरूबीच भावनात्मक सहयोग र समन्वय कायम गर्न, व्यक्तित्व विकास गर्न, अधिकार प्रणाली स्थापित गर्न, विकेन्द्रीकरणलाई टेवा दिन, सुशासन कायम गर्न, अनि राष्ट्रिय परिचय, यसले नेसनल आइडेन्टिटी पनि दिन्छ। त्यो हिसाबले लेख्नु पर्यो। यस्तै यस्तै बुँदाहरू लेख्नुहोस्। शैक्षिक व्यवस्थापन र के हो यो सखिक उद्देश्य पूर्व निर्धारित समयमा सम्पन्न गर्ने कला हो। ल ओके, ल यो हिसाबले चाहिँ लेख्नु पर्यो महत्त्व। अब शैक्षिक व्यवस्थापनको प्रक्रिया भन्यो भने के लेख्नु त, लेख्नु त शैक्षिक व्यवस्थापनको प्रक्रिया अथवा प्रक्रिया भन्यो भने के कुरा लेख्नुहुन्छ? प्रक्रियाको ऊ के के लेख्नुहुन्छ, लेख्नु त। ल तपाईँलाई शैक्षिक व्यवस्थापनको प्रक्रिया भनेर सोध्यो भने अथवा कार्य भनेर सोध्यो भने के के लेख्नुहुन्छ? फ्लो अफ इन्फर्मेसन एन्ड कम्युनिकेसनको कुरा आयो है, अनि प्लानिङ अर्गनाइजेसन इम्प्लिमेन्टको कुराहरू आए, योजना सङ्गठन समन्वय निर्देशन नियन्त्रणका कुरा आए, योजना बनाउने लगानी गर्ने प्रक्रिया आए, एकदम राम्रो कुरा, पोस्टकोरको कुरा आयो है, लुथर गुलिककै कुराहरू आइहाल्यो। ओके साथी हो, एकदम राम्रो कुरा गर्नुभयो तपाईँहरूले है। अब एकदम राम्रो कुरा आयो है। अब थोरै जाउँ, यो व्यवस्थापनको कार्य भन्ला, प्रक्रिया भन्ला, अनि पक्षहरू भन्ला, त्यो भने यिनै नै कुराहरू राख्नु। अब विभिन्न विद्वानहरूले विभिन्न हिसाबले भनेका छन्। यहाँ पोस्टकोरको कुरा आयो, पोस्टकोरको पनि कुरा आयो, POSD CORB को कुरा आयो, त्यो लुथर गुलिकको व्यवस्थापनको कार्य प्रक्रिया हो। कसैले पोस्टकोर भने, कसैले POCCC भने, POCCC Henry फोरले चाहिँ POCCC भने, विभिन्न विद्वानहरूले विभिन्न हिसाबले भने। तर तपाईँ हामी सबैले स्वीकार गर्ने मुख्य कुराहरू, मुख्य कार्य प्रक्रिया पक्षलाई हामी चारवटा एङ्गलबाट हेर्नुपर्छ। यी छुटाउनै नहुने कुरा भए। अरू तपाईँ हामीले लुथर गुलिङको कुरालाई लेख्दा नि हुन्छ, हेनरी फेलको कुराबाट लेख्दा नि हुन्छ, त्यसमा केही फरक पर्दैन। यसलाई अलिकति बढाएर लेख्न पनि मिल्छ। शैक्षिक व्यवस्थापनको कार्य हो, यो चक्र पनि हो साथी। चक्र के हो भन्यो भने चक्र पनि यही। पहिलो काम योजना हुन्छ, त्यसपछि सङ्गठन हुन्छ, त्यसपछि निर्देशन वा नेतृत्व हुन्छ, त्यसपछि नियन्त्रणको काम हुन्छ। अब लुथर गुलिकले के भनिदियो भने योजना भने प्लानिङ, पी प्लानिङको कुरा भयो, पीबाट योजनाको कुरा भयो। सङ्गठनलाई अर्गनाइजेसन भने उसले ओ POS, यस भनेको स्टाफिङ भने, स्टाफिङ भने हामीले त्यो स्टाफिङ जनशक्ति व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ यो 2 नम्बरभित्रै पर्छ, सङ्गठनभित्र राखेको छ यहाँ। उनले त्यसलाई छुट्याइदिए, 2 नम्बरमा सङ्गठन भनिदिए, तेस्रो नम्बरमा जनशक्ति व्यवस्थाको कुरा गरे। POS आयो, डी भनेको डाइरेक्टिङका कुराहरू आए, निर्देशनका कुराहरू आए। CO को त्यो भनेको कोअर्डिनेटिङका कुरा आए, समन्वय गर्ने कुरा आयो। आर भनेको रिपोर्टिङका कुरा आयो, रिपोर्टिङ। र डी भनेको पोस्ट कोर भनेको बी भनेको चाहिँ बजेटिङका कुरा आए, बजेटिङका कुराहरू आए। त्यसरी चाहिँ लुथर गुलिकले हालेका छन्। अब यसमा योजना भनेको के त? यो पहिलो प्रक्रिया रहेछ। योजना भनेको त्यो सङ्गठनका लागि उद्देश्य बनाउने, रणनीति निर्धारण गर्ने, कार्यनीति निर्धारण गर्ने र क्रियाकलापको निर्धारण गर्ने कार्य त्यो योजना रहेछ। उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलापहरूको निर्धारण गर्ने काम त्यो योजना रहेछ। उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारण गर्ने कुरा त्यो योजना रहेछ। उद्देश्य, रणनीति, कार्यनीति र क्रियाकलाप निर्धारण गर्ने कुरा त्यो योजनाभित्र रहेछ। भनेपछि के रहेछ? त्यो सङ्गठनको उद्देश्य निर्धारण गर्ने, त्यसका रणनीतिहरू निर्धारण गर्ने, कार्यनीतिहरू निर्धारण गर्ने, क्रियाकलापहरू निर्धारण गर्ने, अपेक्षित उपलब्धिहरू तय गर्ने, ती काम योजनाभित्र पर्दैन रहेछन् भनेर बुझ्नु पर्यो। त्यसो भने सङ्गठन भनेको के रहेछ त? सङ्गठन भनेको स्रोत साधनहरू जुटाउने कुरा रहेछ, स्रोत साधन जुटाउने कुरा रहेछ। सङ्गठनको संरचना निर्माण गर्ने कुरा रहेछ। सङ्गठनका लागि संरचना निर्माण, संरचना भनेको त्यो चेन अफ कमान्ड सहित हाल्ने हो। महानिर्देशक भन्यो, अनि तिनवटा उपमहानिर्देशक भन्यो, अनि त्यहाँभित्रका शाखा भन्यो, त्यो शाखा अनि को को र कस्ता कस्ता जनशक्ति चाहिने हुन् भन्ने कुरा त्यो संरचना निर्माणभित्र पर्यो। अनि त्यो संरचना अनुसारको जनशक्तिको व्यवस्था गर्नु पर्यो, त्यो जनशक्तिको छनौट गर्नु पर्यो अथवा नियुक्ति गर्नु पर्यो, छनौट गर्नु पर्यो, नियुक्ति गर्नु पर्यो, तिनलाई तिनको क्षमता विकास गर्नु पर्यो, क्षमता विकास तालिम सालिम दिन पर्यो, पर्फेक्ट बनाउनु पर्यो। ती काम सङ्गठनभित्र पर्दा रहेछन्। लुथर गुलिकले त्यसलाई स्टाफिङ भन्ने चिजलाई, जनशक्तिको व्यवस्थापन गर्ने कुरालाई छुट्टै कार्यको रूपमा लिइदिए स्टाफिङ भनेर। अनि नेतृत्व वा निर्देशन भनेको के रहेछ भने त्यो जनशक्तिलाई कार्य उन्मुख गराउने, निर्देशित गर्ने, काममा लगाउने, प्रभावित तुल्याउने, अब यस्ता कुराहरू उसलाई प्रभावित गर्ने। त्यो नेता भनेको तपाईँले नेतृत्व अस्ति हामीले पढाएका थियौँ, अनुयायीहरूलाई के अरे सामूहिक उद्देश्य प्राप्ति गर्नका लागि अनुयायीहरूलाई परिचालित गराउने अथवा प्रभावित गराउने कलालाई हामी नेतृत्व भन्छ भनेका थियौँ। अनुयायीलाई सामूहिक उद्देश्य प्राप्ति गर्नका लागि अनुयायीहरूलाई चाहिँ प्रभावित पार्न सक्ने कला, त्यो कलालाई चाहिँ हामी नेतृत्व भनेका थियौँ, त्यो हिसाबले पनि बुझ्नु पर्यो। त्यो हिसाबले कार्य उन्मुख गराउने, उत्प्रेरित गर्ने, प्रभावित तुल्याउने र निर्देशन दिने काम यो भित्र पर्दो रहेछ। अनि नियन्त्रण, हामी नियन्त्रणलाई नेगेटिभ लिउँला, यो नियन्त्रण पोजिटिभ कुरा। अब बजेटिङ स्रोत सङ्गठनभित्रै पर्छ साथी यसमा है, नेगेटिभ हिसाबले लिन सक्छौँ, तर नियन्त्रण नेगेटिभ कुरा होइन। हरेक सङ्गठनमा हरेक उसमा नियन्त्रणको खाँचो पर्छ। नियन्त्रण भनेको क्वालिटी कन्ट्रोलको एउटा पार्ट हो। क्वालिटी कन्ट्रोल मेन्टेन गर्ने, कन्ट्रोल भनेको फेरि हटाउने होइन, मेन्टेन गर्ने कुरा। जहिले पनि सङ्गठनले के हुन्छ भने यो उद्देश्य हासिल गर्ने, यो क्वालिटी हासिल गर्ने भनेपछि त्यो क्वालिटी चाहिँ मेन्टेन गरिदिनु पर्यो। त्यसका लागि त्यो गुण नियन्त्रणका प्रक्रियाहरू अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, अनि के अरे त्यो ट्र्याकभन्दा बाहिर गएको छ भने त्यो ट्र्याकभन्दा बाहिर गएको छ भने त्यो ट्र्याकमा ल्याउने कुरा। ठिक छ, नेतृत्व र निर्देशनलाई पनि छुट्याएको पाइन्छ। तपाईँ हामीले चाहिँ यति मात्रै होइन, योजना गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, नेतृत्व गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, प्रतिवेदन पेश गर्ने, बजेट छुट्याउने, यी सबै व्यवस्थापनका कार्यभित्र राख्न सक्नुहुन्छ। तर प्रक्रिया भनेर आइदियो भने तपाईँले यो अर्डरमा हाल्नु पर्यो साथी। हो कार्य मात्रै भन्यो भने तपाईँलाई अर्डरले हाल्नै पर्छ भन्ने छैन। प्रक्रिया भन्यो भने फेरि धेरै हाल्दा तपाईँलाई व्याख्या गर्दा के गर्दा अलिकति गाह्रो होला, त्यो हिसाबले हाल्नुहोस्। कार्य मात्रै भन्यो भने त मजाले तपाईँले चाहिँ 8-10 वटा बुँदाहरू चाहिँ मजाले बनाउन सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। यो नियन्त्रण भनेको के हो भने जुन अपेक्षित लक्ष्य हासिल गर्ने दिशाभन्दा दायाँ बायाँ हुन नदिने कुरालाई नियन्त्रणको रूपमा ल्याएको छ, दायाँ बायाँ हुन नदिने कुरा। अब त्यसैले अब लुथर गुलिकले भने पोस्ट कोर भनिदिए है, उनले प्लानिङका कुरा गरे, उद्देश्य, कार्यनीति र क्रियाकलाप निर्धारण गर्ने कुरा। अर्गनाइजिङ भने त्यो साधनको सङ्कलन, संरचना निर्माण गर्ने कुरा। स्टाफिङ भन्ने जनशक्ति छनौट, भर्ना र व्यवस्थापन गर्ने कुरा। स्टाफिङ भने जनशक्ति छनौट, भर्ना र व्यवस्थापन गर्ने कुरा गरे। डाइरेक्टिङ भन्ने नेतृत्व दिने, निर्देशित गर्ने, प्रभावित तुल्याउने कुरा। नेतृत्व दिने, निर्देशित गर्ने, प्रभावित तुल्याउने कुरा गरिदिए। कोअर्डिनेटिङ गर्ने अनुगमन एवं समन्वय गर्ने कुरा गरे। अनुगमन एवं समन्वय गर्ने कुरा गरे। रिपोर्टिङको कुरा गरे, एक आपसमा जानकारी गराउने, सूचना सम्प्रेषण गर्ने कुरा पर्यो। बजेटिङको कुरा आयो, बजेट बनाउने, स्रोत व्यवस्था गर्ने कुराहरू यो भित्र परे। यो भएर लुथर गुलिकका कुरा आए। अब योजना भनेको के रहेछ त? योजना भनेको के रहेछ? अघि नै व्याख्या गरिसक्यो। उद्देश्यहरू परिभाषित र निश्चित गरिन्छ, उद्देश्यहरू प्राप्त गर्ने विधिको निर्धारण गरिन्छ, सूचनाको सङ्कलन र विश्लेषण गरिन्छ, विकल्पहरू तयार गरिन्छन्, नीतिगत निर्णयहरू तयार पारिन्छन्, भौतिक, आर्थिक र मानवीय स्रोतहरूको आवश्यकता निर्धारण गरिन्छ। त्यो योजनाभित्र पर्यो। सङ्गठन भनेको आवश्यक सुविधा साधन जुटाउने, सङ्गठनात्मक संरचना निर्माण गर्ने, समन्वय गर्ने यन्त्रको स्थापना गर्ने, प्रत्येक व्यक्तिको कार्यक्षेत्र अधिकार स्पष्ट गर्ने, जनशक्तिको छनौट र तालिमको व्यवस्था गर्ने। अघि हामी सर्टमा ल्याएका थियौँ, अहिले अलिकति अलि विस्तृत लेखियो। अब निर्देशन भनेको शिक्षक वा कर्मचारीले दिएको काम बुझेको छ छैन त्यो हेर्ने कुरा छ। नीति निर्देशनको पालना भएको छ कि छैन, प्रोत्साहन वा सहायता आवश्यक छ छैन आदिका आधारमा आवश्यक निर्देशन दिने काम गरिन्छ। नियन्त्रण भन्यो भने कार्यको मापदण्ड निर्धारण गर्ने, सञ्चार गर्ने, मापदण्ड अनुरूप काम भए नभएको यकिन गर्न मापन गर्ने, तुलना गर्ने, सुधारात्मक कार्यको लागि आवश्यक उपाय अपनाउने भनेको छ। अब सकिन्छ साथीहरूले, होइन? सकिन्छ? सकिन्छ। शैक्षिक व्यवस्थापनका कार्य वा पक्षहरू प्रक्रिया भनेर आयो भने, कार्य प्रक्रिया पक्ष भनेर आयो भने, ल यो खालको पाठ चाहिँ यो भित्र लेखौँ, हेरौँ है। अब अनि उत्तरदायित्वको संयन्त्र निर्माण र कार्यान्वयन गर्ने कुराहरू यो भित्र परे है। ओके, अब नियन्त्रणभित्रको कुरा कार्यको मापदण्ड निर्धारण गर्ने, सञ्चार गर्ने, मापदण्ड अनुरूप काम भए नभएको यकिन गर्ने, मापन गर्ने, तुलना गर्ने, सुधारात्मक कार्यको लागि आवश्यक उपाय अपनाउने, उत्तरदायित्वको संयन्त्र निर्माण र कार्यान्वयन गर्ने भनेको छन्। शैक्षिक व्यवस्थापनको क्षेत्र भन्यो भने यो शैक्षिक व्यवस्थापनको क्षेत्रलाई तिनवटा पार्टबाट हेर्दो रहेछ साथी। यो हाम्रो सेकेन्ड पेपरमा पनि छ। जस्तो रणनीतिक व्यवस्थापनले योजना निर्माणका कुराहरू गर्छ, योजना निर्माण गर्ने, योजना बनाउने, उद्देश्य निर्धारण गर्ने, रणनीतिहरू निर्धारण गर्ने, क्रियाकलापहरू निर्धारण गर्ने, त्यो रणनीतिक व्यवस्थापनले गर्दो रहेछ। अब प्राविधिक पक्षको व्यवस्थापनले चाहिँ टेक्निकल पार्टहरू हेर्दो रहेछ, पाठ्यक्रमहरू बनाउने लगायतका कुराहरू। शैक्षिक व्यवस्थापनको प्रकार भनिँदैन साथी, यो प्रकार होइन, शैक्षिक व्यवस्थापनको प्रकार होइन यो। दैनिक कार्य सञ्चालन भनेर डे टु डे एक्टिभिटीहरू गर्ने कुरा चाहिँ दैनिक कार्य सञ्चालनको व्यवस्थापनभित्र पर्छ। शिक्षण सिकाइको प्राविधिक पक्षको व्यवस्थापनभित्र के पर्छ त हेर्नुहोस् है। जस्तो प्राविधिक पक्षको व्यवस्थापन भन्यो भने हेर्नुहोस्, कुन तहका विद्यार्थीले के सिक्ने, सिकाइलाई कसरी सङ्गठित गर्ने, पाठ्यक्रम बनाउने कुरा, त्यसको मूल्याङ्कन गर्ने कुरा, सिकाइलाई सङ्गठित गर्ने कुरा, सिकाउने व्यक्तिको छनौट गर्ने कुरा, त्यसको तयारी गर्ने कुरा, शिक्षकको सहायता प्रणाली, यस्ता टेक्निकल कुराहरू चाहिँ प्राविधिक पक्षको व्यवस्थापनभित्र पर्ने रहेछन्। कुन तहका विद्यार्थीले के सिक्ने, यो ठ्याक्कै टेक्निकल पार्ट भयो, उद्देश्य रणनीतिक भएन। अनि डे टु डे काममा लगाउने दैनिक कुराहरू गर्ने, के अरे उसलाई बिग्रन नदिने, नियमित कार्यहरू सञ्चालन गर्ने कुरा चाहिँ अर्को अर्को क्षेत्रभित्र पर्यो। सिकाइलाई कसरी सङ्गठित गर्ने, कसरी सिक्ने, सिकेको कुरा कसरी यकिन गर्ने, सिकाउने व्यक्ति, उसको तयारी, छनौट र व्यवस्थापन, शिक्षक सहायता प्रणाली, हेर्नुहोस्, शिक्षक सहायता प्रणाली, शिक्षाभित्र रिभ्यू गर्ने र उत्तरदायित्वको संयन्त्र तयार गर्ने जस्ता विषयहरू शिक्षण सिकाइको प्राविधिक व्यवस्थापन अन्तर्गत पर्नेछन्। र उत्तरदायित्वको संयन्त्र तयार गर्ने जस्ता विषयहरू शिक्षण सिकाइको प्राविधिक व्यवस्थापन अन्तर्गत पर्ने रहेछन्। त्यो हिसाबले बुझौँ। त्यसैले यसले के गर्दो रहेछ, पाठ्यक्रम पाठ्यसामग्रीको विकास गराउँदो रहेछ। के सिक्ने, कसरी व्यवस्थित गर्ने पाठ्यक्रमको कुरा, सिकाइको मूल्याङ्कन कसरी गर्ने, शिक्षकको तयारी, छनौट एवं व्यवस्थापन गर्ने, शिक्षकलाई सहयोग पुर्याउने संयन्त्र तयार परिचालन गराउने, शिक्षकलाई सपोर्ट पनि गर्नु पर्यो, शिक्षामा सुधार गराउने, मूल्याङ्कन गर्ने कार्य गराउँदो रहेछ, शिक्षणमा उत्तरदायित्वको संयन्त्र तयार गर्दो रहेछ। अब प्राविधिक पक्ष भनेको बुझियो साथी हो, के रहेछ प्राविधिक पक्ष भनेको बुझिँदो रहेछ? प्राविधिक पक्षको कुरा के रहेछ बुझियो? आर्थिक तथा मानवीय स्रोत साधनको व्यवस्थापन गर्ने कुरा चाहिँ प्राविधिक पक्षमा। रणनीति व्यवस्थापन भनेको के रहेछ अरे भन्नु त? रणनीति व्यवस्थापन भनेको के रहेछ अनुमान गर्नुहोस् त। नामै रणनीतिक कुरा। रणनीतिक व्यवस्थापन भनेको के रहेछ? स्ट्राटेजी, यस, पोलिसी बनाउने, यस, ओके। ल, अब शिक्षण सिकाइको रणनीति व्यवस्थापनभित्र भन्नाले उद्देश्य निर्धारण गर्ने, ल हेर्नुहोस्, उद्देश्य निर्धारण गर्ने, प्राथमिकीकरण गर्ने, उद्देश्य निर्धारण गर्ने, प्राथमिकीकरण गर्ने, रणनीति विकास गर्ने, लगानीका स्वरूपहरू निर्धारण गर्ने जस्ता कार्यहरूलाई बुझिन्छ। हेर्नुहोस्, उद्देश्य निर्धारण गर्ने, प्राथमिकीकरण गर्ने, रणनीति विकास गर्ने, लगानीका स्वरूपहरू निर्धारण गर्ने जस्ता कार्यहरू चाहिँ रणनीति व्यवस्थापन अन्तर्गत पर्ने रहेछ। त्यसरी रणनीति व्यवस्थापनले के गर्छ? ल हेर्नुहोस्, शिक्षा र शिक्षणका उद्देश्य निर्धारण गर्दछ, कार्यक्रमहरूको प्राथमिकताकरण गर्दछ, प्रायोरिटी गर्नेछ, लक्ष्य प्राप्तिका लागि रणनीति विकास गराउँछ। शिक्षामा लगानीको स्वरूपहरू निर्धारण गर्दछ। शिक्षाका नीति तथा कार्यनीतिहरूको निर्धारण र प्रभावकारी कार्यान्वयन गराउँछ। योजना कार्यान्वयन तथा उद्देश्य प्राप्तिका क्रममा देखिएका समस्याहरूको समाधान गर्छ। कार्ययोजना निर्माण र कार्यान्वयन गराउँछ। यो चाहिँ रणनीतिक व्यवस्थापनभित्र पर्यो। त्यसो भने दैनिक कार्य सञ्चालन भनेको के रहेछ त? स्रोत साधनको परिचालन गर्ने, सङ्गठन संरचना निर्माण गर्ने, जिम्मेवारीको बाँडफाँड गर्ने, नियन्त्रणको संयन्त्र तयार गर्ने, नियन्त्रणको संयन्त्र तयार गर्ने, नियमित शिक्षण सिकाइ गर्ने, नियमित शिक्षण सिकाइ गर्ने जस्ता कार्यहरू दैनिक कार्य सञ्चालनको व्यवस्थापन अन्तर्गत पर्दछ भनेको छ। स्रोत साधन परिचालन गर्ने, सङ्गठन संरचनाको निर्माण गर्ने, जिम्मेवारीको बाँडफाँड गर्ने, ल हेर्नुहोस्, नियन्त्रणको संरचना संयन्त्र तयार गर्ने, नियमित शिक्षण सिकाइ क्रियाकलाप गर्ने, यी कार्य चाहिँ दैनिक कार्य सञ्चालनभित्र पर्नेछ। त्यसरी यसले के गर्छ? प्रत्येक व्यक्तिलाई उसको क्षमता अनुसार कार्यको जिम्मेवारी दिन्छ। Right man in right place अरे, right man in right place. अपेक्षित लक्ष्य हासिल गर्न व्यक्तिलाई जिम्मेवार बनाउँछ। आवश्यक स्रोत साधनको जोहो र कार्य सम्पादनका लागि अनुकूल वातावरण सिर्जना गर्छ। आवश्यक स्रोत साधनको जोहो र कार्य सम्पादनका लागि अनुकूल वातावरण सिर्जना गर्छ। कार्य सम्पादनको नियमित अनुगमन मूल्याङ्कन गरी सुधार गर्न लगाउँछ। सामूहिक हित र लक्ष्य प्राप्तिमा जोड दिन्छ। एक आपसमा आपसी विश्वास र सहयोगको वातावरण सिर्जना गराउँछ। नियमित सञ्चार र सहकार्य गराउँछ। नियमित सञ्चार र सहकार्य गराउँछ। समूह कार्य टिमवर्कमा जोड दिन्छ भनेको छ। समूह कार्य अथवा टिमवर्कमा जोड दिन्छ। यो चाहिँ दैनिक कार्य सञ्चालनको व्यवस्थाभित्र पर्यो। विद्यालयमा उत्पन्न हुने विभिन्न द्वन्द्व, तनाव, सङ्कट तथा विपदको व्यवस्थापन गराउँछ। यी दैनिक कार्य। यो सर क को स्लाइड प्लिज। यो प्राविधिक पक्षको व्यवस्थापन भनेको कुन व्यक्तिले के सिक्ने, कसरी सिकाइलाई सङ्गठित गर्ने, शिक्षकको त कस्ता मान्छेले पढाउने, तिनलाई के सहायता प्रदान गर्ने भने टेक्निकल कुरा जुटाउने भनेको कुन तहको विद्यार्थी पाठ्यक्रम बनाउने कुरा, मूल्याङ्कनको रणनीति बनाउने कुरा, शिक्षक कस्तो हुन्छ, शिक्षकको योग्यता कस्तो हुन्छ, शिक्षकलाई कसरी सहयोग गर्ने, अब त्यो के अरे उत्तरदायित्व र जवाफदेहिताको श्रृङ्खला के बनाउने भन्ने कुरा यो भित्र पर्यो साथी। बुझिन्छ दिनेशजी? पाठ्यक्रम बनाउने कुरा, पाठ्य सामग्री बनाउने कुरा, शिक्षकको नियुक्ति गर्ने कुरा, शिक्षकको छनौट गर्ने कुरा, शिक्षकको चाहिँ तयारी गर्ने कुरा, अनि कस्तो शिक्षक राख्नुपर्छ भनेर निर्णय गर्ने कुरा, यस्ता विषयहरू चाहिँ प्राविधिक पक्षको विशेषताभित्र पर्छ। द्वन्द्व व्यवस्थापन गर्छ, अनुगमन मूल्याङ्कन लेखेको जाति। अहिलेका तिनवटा कुरालाई अहिले सारमा लेखेको, यो व्यवस्थापनका कुराहरू यी कुरामा केन्द्रित हुनु, यो कार्यमा जोड दिन्छ, नियमित सम्पर्क गर्छ, त्यो हिसाबले। त्यसैले समग्र शिक्षण सिकाइको व्यवस्थापनका प्रत्येक क्षेत्र शिक्षाका निम्न कार्य गर्नेतर्फ केन्द्रित हुनुपर्छ भन्दो रहेछ। त्यसैले हाम्रो यो व्यवस्थापनका कुराहरू यी कुरामा केन्द्रित हुनु, यो सारमा लेखेको हुन्छ। अहिलेका तिनवटा कुरालाई अहिले सारमा लेखेको, सारमा राष्ट्रिय शैक्षिक नीति, उद्देश्य, योजना तथा कार्यक्रम तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन गर्ने, कार्यान्वयनका लागि विभिन्न संयन्त्र तथा संरचनाको स्थापना तथा पुनर्संरचना गर्ने, पुनर्संरचना गर्ने कुरा, अनि पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री तथा अन्य शैक्षिक सामग्री विकास, प्रयोग र परिमार्जन गर्ने, अनि शैक्षिक सूचना तथ्याङ्क सम्पत्ति व्यवस्थापनको कुरा, आर्थिक तथा भौतिक आवश्यकता सम्बन्धी योजना, स्रोत पहिचान र परिचालन गर्ने कुरा, विद्यार्थी कल्याण, छात्रवृत्ति र अतिरिक्त क्रियाकलाप व्यवस्थापन, विद्यालय समुदाय सम्बन्धको व्यवस्थापन, विभिन्न अध्ययन अनुसन्धानको व्यवस्थापन, परीक्षा व्यवस्थापन, द्वन्द्व, तनाव, सङ्कट, विपद व्यवस्थापन भनेका स्कुलका सम्पूर्ण कुराको व्यवस्थापनसँग सम्बन्धित हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
ल, यति कुराहरू तपाईँहरूले यसमा चाहिँ हेर्नुहोस्। साथमा अब यो बाँकी कुरा भोलि हेरौँ कि जस्तो लाग्यो, यहाँ लाइन पनि गएको छ।